ल एकदम अहिले त ब्याउनी पनि भइसक्यो के रे। लौ चाहिँ नि 4-5 वर्ष हुँदा पनि मनोजकी स्वास्नी चाहिँ नि फल्ना बुहारी फल्ना स्वास्नी चाहिँ नि ब्याउँदै ब्याइन भनेर मान्छेले एकदम कुरा काटेर चाहिँ नि उ पनि गरिरहेको थिए। एकदम राम्रो भएछ। तिमीलाई ल्याएपछि मेरो पनि एकदम उत्तर उत्तर प्रगति भएछ। मसँग आसी तिम्रो पनि एकदम जय जय भएछ। अलि घरिघरि झनक्क झनक्क त्यसै करेन्ट हाने चाहिँ हुन्छौ। अब यतिको चाहिँ नि 22-25 वर्ष मान्छे अब राम्रो छु, धोको मुला जस्तो। यसो केटीहरूले हाई हेल्लो गर्छन् कहिलेकाहीँ, कहिलेकाहीँ साथीभाइ इष्टमित्रसँग यसो दुई चार प्याक खानुपर्छ। त्यस्तो गर्दाखेरि माइन्ड गर्न हुन्न। एकदम राम्रो छ। एकदम चाहिँ घाँटीको नसो चाहिँ नि रुद्र घन्टी नै चुडिएला चाहिँ करन्छ बेला बेला। तिमीसित आसी एकदम राम्रो भइरहेछ। एकदम माया गर्छौ सासु ससुरालाई नि, आफ्नै बाबाआमालाई चाहिँ सबै कुरो चाहिँ ऊ छ। नवदुर्गा भगवान्ले चाहिँ एकदम तिम्रो रक्षा गरिदिउन्, अलि सुस्त बलि प्रदान गरिदिउन्, लाउनीको सम्मान गर्ने चाहिँ नि बुद्धि दिउन्। एकदम राम्रो होस्, सबै चाहिँ जय जय होस्। भोरले छोरो चाहिँ च्याट्ट पाऊ, एकदम राम्रो सबैको चाहिँ नि मुख थुनिदेऊ।
छोरो कि छोरी?
छोरो छोरी जे भए भगवान्ले जे दिन्छन् त्यही पाऊ है त। लाउनीको एकदम रक्षा गर, व्यवसायमा उत्तर उत्तर प्रगति गर्दै जाऊ, सबैको माया गर, सबैलाई उ गर। तिमी जस्ता स्वास्नी सबैका भयो भने भोकै मर्न पर्दैन।
भयो कि दक्षिणा नि?
भोलिको दिन हात खुट्टै भाँचिएर चाहिँ नि थन्किएर बस्नु पर्यो भने नि तिमीले पाल्छौ। त्यति भएपछि चाहिँ नि म एकदम ढुक्क छु। ल नवदुर्गा भगवान्ले रक्षा गरून्। ट्याक्क चाहिँ लाउनीको सम्मान गर्ने, इज्जत गर्ने, प्रतिष्ठा गर्ने गर है त।
ल है त।
कि चट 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 गर्छौ त्यसै?
दक्षिणा।
दक्षिणा पनि दिनुपर्छ?
दक्षिणा चाहियो।
कति लिन्छौ भन त?
होला नि 1.5-2 लाख।
दक्षिणा तिमीलाई कति दिन्छ ल? 1000 रुपियाँ लियो, एकदम मिठाई चक्लेट खाऊ, राम्रो भयो है। ल जय जय होस्। खुट्टा पनि ढोक्छौ? ल।
घोप्टी यत्रो।
ल राम्रो होस्, तिम्रो घरले छोरो पाऊ है। ल जय होस्।